यो 7:25 टाइमिङ एउटै हो कि के हो?
मैले हजुरहरूलाई 7:30।
बिन्दा, अब हामी दुई दाजु बहिनी चाहिँ मेरो बहिनीको वैदेशिक यात्रा, म बहिनीलाई छोड्न जाँदैछु काठमाडौँसम्म। मेरो बहिनीको यात्रा सफल होस्। तपाईँहरूले नि कमेन्ट्समा शुभ यात्रा भनेर लेखिदिनु है। अब हामी यो जहाजमा जाँदैछौँ। बिन्दा, त फर्स्ट टाइम हो नि? फर्स्ट टाइम। म पनि। डर लागेछ? ल ठिक छ। बेलाइस अलिकति टाइट गर अब। तन्का न।
हुन उडान अवधिभर मोबाइल फोनको स्विच बन्द गरिदिनु हुन अथवा फ्लाइट मोडमा राखिदिनु हुनको साथै धुम्रपान तथा विद्युतीय धुम्रपान पनि निषेध गरिएको जानकारी गराउँदछौँ। धन्यवाद। Good morning, dear valued passengers. On behalf of Buddha Air Captain Sandeep Budhathoki and the entire crew, we'd like to welcome you on board this ATR 72 aircraft.
खै गयो नि त।
We shall reach Kathmandu Airport in 30 minutes and we shall be flying in an altitude of 11,500 feet. For your own safety, please fasten your seatbelt whenever you are seated.
plane मोडमा राख्नु
Keep your seat in an upright position with the seat open and store your hand carry in overhead bin or under the seat in front of you. For safety reasons, please switch off all other non-medical electronic devices during takeoff by manually.
ए भाइ, ए ठाडै भयो,
के भयो बिन्दा?
यस्तो भयो।
अब चाहिँ प्लेन उड्यो अनि हाम्रो बहिनीको र मेरो पहिलो प्लेनको यात्रा है।
हजुर, यता बस्नु।
हामी कहाँ पुग्यौँ अहिले?
मुगलिन कट्यो।
मुगलिन गर्ने। अब कहाँ पुग्छौँ? ए ल
अब कहाँ
अलिअलि हल्लेको। ए है, अलिअलि हल्लेछ थाहा पाइन्छ।
के थाहा छ किन हल्लेको यो अलिअलि
हजुर, यो प्लेन हल्लेर।
बादलमा?
ए, देख्नु हुँदैन आउनु।
ए माथि गयो
अब तल आयो, तल गयो।
प्लेनको फ्युल ट्याङ्क यो पङ्खा हो कि
ए
तेल त्यहाँ आउँछ क्या।
ए, पेट्रोलै हाल्छ नि माथि।
अब यो हल्लिँदैन, अब पङ्खा निकाल्नु।
ए,
ल आइपुग्यो। ल हामी दाजु बहिनी काठमाडौँ आइपुग्यौँ। अब हाम्रो बहिनीको यहाँबाट बाहिरको यात्रा छ। हो ल फाइनली हामी काठमाडौँ एयरपोर्ट आइपुगेका छौँ। कस्तो लाग्यो तँलाई हवाई यात्रा?
रमाइलो लाग्यो, तर मलाई चढ्ने बेलामा चाहिँ डर लाग्यो।
तैँले के ल चढ्ने बेला डर लाग्थ्यो, किन डर लाग्थ्यो तँलाई?
म अहिले भन्दिनँ, अस्ति नै एक्सिडेन्ट भएको मलाई त्यतै डर लाग्थ्यो।
भन्न भन्न। ल सुन, ए त्यो छोड्दै त्यस्तो भन्ने के अरे, सुन, एउटा पूर्ण विश्वासले त चढिस् नि होइन, पाइलट देखिदिस् देखाइदिनुहोस् नि, कसले उडाउँदैछ भन्ने पनि थाहा थिएन नि। त्यो भएको भएर हामी थाहै नपाइकन नि पूर्ण विश्वास गरेर हामी यहाँसम्म आइपुग्यौँ नि। त्यो भएर जीवनमा पनि हामीले धेरै कुराहरू आमाको आशीर्वाद, हाम्रो शुभकामना भइन्जेलसम्म त जहिले पनि फाइनली लक्ष्यमा पुग्छस्। देख्दै नदेखेको मान्छेले त तिमी एउटा लक्ष्यमा ल्यायो, एउटा गन्तव्यमा पुऱ्यायो भने हाम्रो शुभकामना र आशीर्वादले त सधैँभरि राम्रो, स्वस्थ अनि आफ्नो लक्ष्यमा अगाडि बढ्छस्। शुभकामना।